नमस्कार, कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सचिता र हामी स्थानीय सरकारमा स्थानीय जनप्रतिनिधिसँग कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीसँग हुनुहुन्छ गोरखा नगरपालिकाका मेयर हुनुहुन्छ राजन राज पन्त। उहाँसँग उहाँ आइसकेपछि के के काम गर्नुभयो यस विषयमा कुराकानी गर्नेछौँ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रम स्थानीय सरकारमा।
हजुर, धन्यवाद, नमस्कार।
के गर्दै हुनुहुन्छ आजभोलि मेयर साहब?
आजभोलि त अब यो कोभिडकै कारणले गर्दाखेरि अलिकति त्यसैकालाई रोकथाम न्यूनीकरण कसरी गर्न सकिन्छ भन्नेतर्फ नै धेरै ध्यान गइराखेको अवस्था छ र सँगसँगै विकास निर्माणको गतिलाई पनि अलिकति अगाडि बढाउनुपर्छ भनेर त्यो दिशातर्फ चाहिँ हामीले यो 77-78लाई हामीले विनियोजन गरेको जुन योजनाहरू छ त्यसको प्रारम्भिक चरणमा हामी छौँ।
जस्तो यहाँले कोरोना रोकथाम तथा नियन्त्रणको लागि स्थानीय तहले कति बजेट खर्च गर्नु पर्यो, कति खर्च गर्नुभयो, के छ?
होइन, गत आर्थिक वर्षमा चाहिँ हामीले कोरोना रोकथाम तथा नियन्त्रणका लागि भनेर चाहिँ प्रकोप व्यवस्थापन कोषको हामीले व्यवस्थापन गऱ्यौँ र त्यसमा हामीले 1 करोड रुपियाँ पैसा छुट्याएका थियौँ र केही हामीले खाद्य ब्याङ्क र त्यस पछाडि हाम्रो सहयोगीहरूलाई पनि हामीले आग्रह गरेका थियौँ, केही पैसाहरू उहाँहरूले पनि र खाद्य ब्याङ्कमा पनि केही खाद्य सामग्रीहरू उहाँले राख्नु भएको थियो। त्यसमा 43 लाख रुपियाँ चाहिँ हाम्रो यो राहत करिब 3100 घर परिवारलाई का 11,000 जनसङ्ख्यालाई राहत वितरण गर्नुपर्ने देखियो। हामीले तल्लो स्तरबाट त्यो लिँदै गर्दाखेरि उहाँहरूलाई 43 लाख रुपियाँ जति राहत वितरणमा खर्च भयो र बाँकी 30 लाख रुपियाँ जति चाहिँ हामीले कतिपय आइसोलेसन व्यवस्थापनका लागि, त्यस पछाडि क्वारेन्टाइन हामीले 100 बेडको क्वारेन्टाइन निर्माण गरेका छौँ, त्यसको व्यवस्थापनका लागि र होल्डिङ सेन्टरको व्यवस्थापनका लागि र स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीहरूको प्रोटेक्सन तत्कालीन अवस्थामा गर्नुपर्ने भएका कारणले त्यसका लागि र सुरक्षाका जुन चाहिँ उपकरणहरू हुन्छ त्यो व्यवस्थापन गर्नका लागि हामीले खर्च गऱ्यौँ।
अहिले त अब निषेधाज्ञा पनि खोलिसकेको अवस्था छ, दिनहरू सामान्य बन्दै गइरहेका छन्। यो अवस्थामा नगरमा कोरोनाको अवस्था के छ? संक्रमितहरू बढेका छन् कि घटेका छन्, के छ?
अहिले यो पछिल्लो चरणमा आइपुग्दै गर्दाखेरि करिब हाम्रो साउनको अन्तिममा चाहिँ हाम्रोमा कोरोना सङ्क्रमितको सङ्ख्या अलिकति ह्वात्तै बढ्यो। यो विशेष गरी यो चितवनमा उपचारका लागि जाने, चितवनका हस्पिटलमा उपचारका लागि जाने र त्यहाँबाट फर्किनेहरूमा चाहिँ धेरै सङ्क्रमण हामीले देख्यौँ। बाहिर विदेशबाट आउनेहरूलाई चाहिँ हामीले सोझै क्वारेन्टाइनमा व्यवस्थापन गरेका थियौँ र उहाँहरूको पोजिटिभ देखिने बित्तिकै हामी आइसोलेसनमा लगेर उपचार गरेका थियौँ। त्यो कारणले सङ्क्रमण समुदाय स्तरमा जान सकेको थिएन र पछिल्लो चरणमा चाहिँ यो एम्बुलेन्समा उपचारका लागि जाने र एम्बुलेन्समा फर्किसके पश्चात चाहिँ उहाँहरूको टेस्ट गर्दै गर्दाखेरि कोरोना पोजिटिभ भेटिएको अवस्था छ, जसका कारणले गर्दाखेरि दुईजनाको मृत्यु पनि हाम्रो नगरपालिकामा भयो, दुईजनाको मृत्यु पनि भयो र अहिले चाहिँ हामीसँग सक्रिय सङ्क्रमित जम्मा 11 जना हुनुहुन्छ, 9 जना होम आइसोलेसनमा हुनुहुन्छ भने 2 जना चाहिँ मास आइसोलेसनमा हुनुहुन्छ। अहिले चाहिँ केही न्यूनीकरण भएको हो कि भन्ने हामीलाई लागेको छ, तर यद्यपि अब यो गभर्मेन्टको नीति चाहिँ लक्षण देखिएकालाई मात्र टेस्ट गर्ने, अरूलाई टेस्ट नगर्ने भन्ने कुरा र सबै कुराहरू खुलाउने कुराले गर्दै गर्दाखेरि ऱ्यान्डमली स्याम्पलिङ पनि हामीले गर्न सकिराखेको अवस्था छैन। कहीँ कतै चाहिँ पुष्टि भएका खण्डमा त्यहाँ नजिककोमा गएर कन्ट्र्याक्ट ट्रेसिङ गर्ने र त्यसका आधारमा पहिचान भएकाहरूलाई चाहिँ उपचारको व्यवस्थापन गर्ने कार्य गरिराखेका छौँ।
अब कुरा गरौँ मेयर साहब, तपाईँ जनप्रतिनिधि भएर आउनुभएको 3 वर्ष पनि पुग्यो। 3 वर्षलाई हामीले समीक्षा गर्ने हो भने कस्तो रह्यो तपाईँको 3 वर्ष? सुखद या दुखद कस्तो रह्यो?
होइन, सुखद नै मान्नुपर्छ, किनभने हामी एउटा ठुलो सङ्घर्ष, एउटा राजनीतिक सङ्घर्ष पश्चात हामीले जुन प्रकारको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ र त्यसलाई संस्थागत गर्ने कुरामा जुन स्थानीय सरकारको चुनाव भयो र त्यसबाट निर्वाचित भएर पहिलो जनप्रतिनिधि हुन पाउनुको नाताले गर्दाखेरि मैले त्यसलाई सुखद रूपमा नै लिएको छु र सँगसँगै सुरुवाती अवस्था रहेका कारणले गर्दाखेरि धेरै समस्याहरू, धेरै कठिनाइहरू नभएका होइनन्, तर त्यो कठिनाइहरूका बावजुद पनि गर्नुपर्ने कार्यहरूलाई पनि अगाडि बढाउने र धेरै नीति निर्माण, ऐन कानुनहरू निर्माण गरेर अगाडि बढ्नुपर्ने, जनताका अपेक्षा अब यो सङ्घीयता प्राप्त पश्चात बनेका सरकारले तुरुन्तै हल गरिहालिदिन्छन् कि भन्ने खाले एउटा मनोविज्ञानले पनि काम गरेको त्यो स्वाभाविक पनि थियो। हिजो लामो समयसम्म जनप्रतिनिधि विहीन बनेको जुन हाम्रो स्थानीय तहमा जनप्रतिनिधि आइसके पछाडि केही हुन्छ भन्ने आशा र विश्वास जनतामा पनि भएको कारणले गर्दाखेरि पनि त्यो विश्वासलाई पनि टुट्न नदिनका लागि हामीले काम गर्नु पर्ने अवस्था थियो। ती कुराहरूलाई नै मध्यनजर गरेर
के के गर्नुभयो त तपाईँले?
हजुर
के के काम गर्नुभयो त तपाईँ आइसकेपछि?
होइन, हामीले विशेष गरी चाहिँ के अरे शिक्षा स्वास्थ्यको क्षेत्रमा अलिकति बढी सुधारका प्रयत्नहरू हामीले गऱ्यौँ। हामी आउँदै गर्दाखेरि सबै वडाहरूमा स्वास्थ्य संस्थाहरू थिएनन्। हामीले कम्तीमा आधारभूत स्वास्थ्य संस्थाहरू सबै वडामा निर्माण गर्नुपर्छ, त्यहाँ व्यवस्थापन गर्नुपर्छ भनेर त्यसलाई व्यवस्थित ढङ्गबाट अगाडि लैजाने एउटा प्रयत्न गऱ्यौँ र त्यो सफल पनि भयौँ। आफ्नै वडा कार्यालयहरू थिएनन्, ती वडा कार्यालयहरूलाई वडा वडामा स्तरमा चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो। त्यसलाई व्यवस्थापन गरेर जनताले नजिकको सरकारबाट पाउने सेवा सुविधा आफ्नै वार्डमा बसेर पाउने व्यवस्थापन हामीले त्यो एउटा सुरुवात गऱ्यौँ। सँगसँगै यो शिक्षा क्षेत्रमा हामी आउनुभन्दा अगाडि हाम्रो सदरमुकाम पनि रहेको नगरपालिका रहेको कारणले गर्दाखेरि करिब 50% भन्दा बढी 55-60% हाराहारीमा निजी विद्यालयमा विद्यार्थीहरू पढ्थे। सामुदायिक विद्यालयमा अभिभावक र विद्यार्थीहरूको चाहना अलिकति कम बनेर गएको, सक्दै नसक्ने मान्छेले मात्र, अभिभावकले मात्र के अरे सामुदायिक विद्यालयमा पढाउने भन्ने भावना विकसित भएर गइराखेको अवस्थामा सामुदायिक विद्यालयका टिचरहरूलाई, शिक्षकहरूलाई हामीले जुन ढङ्गबाट चाहिँ अलिकति फिडब्याक प्रदान गऱ्यौँ, उहाँहरूसँग बस्यौँ, छलफल गऱ्यौँ र सामुदायिक विद्यालयको स्तरलाई र त्यहाँको गुणस्तरलाई बढाउने कुरामा चाहिँ केही भूमिकाहरू हामीले खेल्यौँ, जसका कारणले गर्दाखेरि अहिले हामी निजी विद्यालयमा भन्दा सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या वृद्धि गर्न सफल भएका छौँ र सामुदायिक विद्यालयहरू आकर्षणको केन्द्र पनि बनिराखेको अवस्था अहिले छ। र सँगसँगै
पुनर्निर्माणको काम के के गर्नुभयो, कहाँसम्म पुग्यो, यो पनि बताइदिनुहोस् न।
पुनर्निर्माण हाम्रो 72 सालमा गएको जुन भूकम्प थियो, भूकम्पबाट हाम्रोमा धेरै क्षति भएको थियो। धेरै घरहरू ढुङ्गा माटोले बनेका घरहरू हाम्रो नगर क्षेत्रभित्र भएका कारणले गर्दाखेरि धेरै घरहरू पुनर्निर्माणको गतिमा अगाडि बढ्न सकिराखेको अवस्था थिएन तात्कालीन अवस्थामा हामी आउँदै गर्दाखेरि। र त्यसलाई फेरि सँगसँगै नगरपालिका क्षेत्रभित्र बन्ने घरहरूलाई व्यवस्थित ढङ्गबाट पनि नगरपालिकाको नीति नियम र भवन संहिता अन्तर्गत पनि बनाउनु पर्ने अवस्था पनि थियो। त्यो एउटा हाम्रो चुनौती थियो। तर त्यो चुनौतीलाई पनि हामीले वडा स्तरमा गएर जनतालाई चाहिँ सचेत तुल्याउँदै त्यो के अरे भवन निर्माण कार्यलाई पनि अगाडि बढाउनका लागि हामीले सहजीकरण गऱ्यौँ र त्यो सहजीकरणको प्रतिफलस्वरूप अहिले 90% बेनिफिसरीहरूले चाहिँ आफ्नो घर निर्माण गरिसक्नु भएको अवस्था छ र केही घरहरू निर्माण हुन बाँकी छ। त्यो निर्माण हुन बाँकी भएका घरहरू चाहिँ कस्तो छ भनेदेखि हामीले सुरुवातमा भन्यौँ र प्राधिकरणसँग पनि एउटा सम्झौता गोर्खाको 11वटा पालिकाले गर्यो, 17 बुँदे सम्झौता, स्थानीय पालिकालाई केही जिम्मेवारीहरू तपाईँहरूले प्रदान गर्नुहोस्, हामी त्यसलाई छिटोभन्दा छिटो टुङ्ग्याएर पठाउँछौँ भनेर। तर त्यो जिम्मेवारी नदिएका कारणले गर्दाखेरि जनताले अलिकति समस्या भोगिराखेका छन्। अहिले पनि पुनरावेदनका नाउँमा जनताहरूले दुःख पाइराखेको अवस्था छ। हामी अझै पनि के चाहन्छौँ, अझै पनि के भन्दैछौँ भनेदेखि कम्तीमा स्थानीय सरकारलाई जिम्मेवार बनाएर स्थानीय सरकारले गर्ने निर्णयलाई आधारित बनाएर अगाडि बढ्ने एउटा प्रयत्न गरियो भनेदेखि त्यो बाँकी रहेको कुराहरूलाई पनि, समस्यालाई पनि समाधान गरेर अगाडि बढ्न सकिन्छ र पुनर्निर्माणमा 100% सफलता हासिल गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ र हामी त्यो दिशातर्फ जाने गरी नै हामीले झकझगाइराखेका छौँ। तर त्यो अधिकारहरू चाहिँ हामीलाई प्रत्यायोजित गर्नका लागि प्राधिकरणले अलिकति आनाकानी गरिराखेको
जस्तो खानेपानीको पनि कुरा उठिरहेको थियो, के छ अहिले त्यहाँको खानेपानीको अवस्था?
हो। खानेपानीको हाम्रो यो सदरमुकाम क्षेत्र भएको कारणले गर्दाखेरि मान्छेको जनघनत्वको हिसाबले पनि, जनसङ्ख्या वृद्धि दरका हिसाबले पनि बढी भएको र यो 72 सालको भूकम्प पछाडि झन् चाहिँ यो ग्रामीण अरू पालिकाहरूमा बस्ने धेरै व्यक्तिहरू चाहिँ सदरमुकाम केन्द्रित हुनुभएको कारणले गर्दाखेरि र यतै घर बनाएर बस्नु भएको कारणले गर्दाखेरि त्यो वृद्धि दरलाई पर्याप्त खानेपानीको सुविधा थिएन। तर भएका खानेपानीहरूलाई पनि व्यवस्थित गरेर लैजाने र नयाँ खानेपानी आयोजनाहरू पनि सुरुवात गर्ने लक्ष्यका साथ जो हामी अगाडि बढ्यौँ र हाम्रो त्यो मान्यतालाई सङ्घ सरकारले पनि स्वीकारेर दुईवटा खानेपानी आयोजना, ठुलो स्तरको दुईवटा खानेपानी योजना चाहिँ स्वीकृत गर्यो, जसको फलस्वरूप दरौदी लिफ्टिङ खानेपानी आयोजना अहिले 95% काम सम्पन्न भएर हाम्रो करिब 6वटा वडा त्यसले कभर गर्छ। त्यो वडाहरूमा रहेका साना खानेपानी युनिटहरूलाई पनि त्यसैमा गाभेर चाहिँ हामी खानेपानी वितरणको प्रक्रियातर्फ अहिले त्यसको चाहिँ परीक्षणको काम भइराखेको छ। 5 लिफ्टिङ खानेपानी हो, त्यो एउटा नमुनायोग्य काम पनि हो, त्यो चुनौतीको काम पनि हो। भोलि दीर्घकालीन रूपमा व्यवस्थापन गर्न सकिने कि नसकिने भन्ने कुरा पनि रहेको खानेपानी योजना हो। तर त्यसलाई हामीले सफलतातर्फ उन्मुख गराइराखेका छौँ र बाँकी 5% काम भ्याउने बित्तिकै हामी 2-3 महिनामा त्यो खानेपानी झार्न सफल हुन्छौँ र सबैका घर घरमा यथेष्ट रूपमा पुग्ने गरी खानेपानी चाहिँ यो मुख्य बजार क्षेत्रमा चाहिँ पुग्न सफल हुन्छ भन्ने मलाई लाग्छ।
सडकको कुरा गरौँ, सडकको अवस्था के छ?
सडकको अवस्था अब हाम्रो गोर्खा नगरपालिकामा यो खैरेनी गोर्खाबाट 24 किलोमिटर हाइवे हाम्रो सडक पर्छ। त्योभन्दा बेगर यहाँबाट आरुघाट माथि के अरे तिब्बतको सिमाना, चाइनाको सिमाना जाने बाटो जुन लार्के पासको बाटो चाहिँ खोलिँदैछ, जाने बाटोहरू उत्तरी क्षेत्रका बाटोहरू पनि यही सिमाना भएर जान्छ। त्यसै गरी उता 2 नम्बर क्षेत्रमा जाने बाटोहरू पनि यही क्षेत्र भएर जान्छ। केही बाटोहरूको स्तर उन्नति भइराखेको छ र हुने क्रममा पनि छ। केही बाटोहरू कालोपत्रेको कार्यहरू अगाडि बढिराखेका छन्। भित्री बाटाहरू पनि केही हामीले हाम्रो क्षमताले भ्याएसम्म केही कालोपत्रे गर्ने, केही ग्राभल हिजो केही नभएका ठाउँहरूलाई बाटोको रूपमा विकास गर्ने, केही बाटोको रूपमा विकास भएकाहरूलाई स्तरोन्नति गरेर कम्तीमा ग्राभल र नालाको व्यवस्थापन गर्ने गरी चाहिँ हामीले कार्य अगाडि बढाएका छौँ र ग्राभल र नाला भएका बाटाहरूलाई कालोपत्रे गरेर अगाडि बढ्नुपर्छ। र हाम्रो यहाँ त पहाडी भूगोल भएका कारणले गर्दाखेरि कालोपत्रे भन्दा पनि गत वर्ष मात्र पनि हामीले करिब 3700 मिटर ढलान मात्रै गऱ्यौँ। त्यो प्रकारको कालोपत्रे धेरै नटिक्ने भएका कारणले ढलान अलिकति महँगो त हुन जाने, तर दीर्घकालीन रूपमा चाहिँ ढलान राम्रो ढङ्गबाट चाहिँ अगाडि बढ्न सक्ने भएको कारणले गर्दाखेरि त्यति चाहिँ हामीले ढलान गरेका छौँ र धेरै ढलानलाई नै हामी जोड दिइराखेका छौँ, जसका कारणले 12 महिना बाटोहरू चल्न सक्ने योग्य बनुन् र कम्तीमा स्वास्थ्य संस्थासम्म पब्लिकहरू आउँदै गर्दाखेरि, शैक्षिक संस्थामा के अरे विद्यार्थी भाइ बहिनीहरू जाँदै गर्दाखेरि चाहिँ असुविधा नहोस्, 12 महिना बाटो चलोस् भन्ने मान्यता।
जस्तो रोजगारीको कुरा गरौँ, रोजगारीको अवस्था के छ?
होइन, रोजगारीको अवस्था त केही धेरै अब बाहिर जानु भएको छ, हाम्रो यहाँको खाडी मुलुकमा पनि जानुभएको छ र सँगसँगै अरू थर्ड कन्ट्रीहरूमा पनि जानुभएको छ र इन्डियामा पनि जानुभएको छ र यहीँ पनि रोजगारीका अवसरहरू सिर्जना गरेर बस्नु भएका पनि फेरि नभएका होइन, हुनुहुन्छ। यहाँ पनि धेरै ठाउँमा युवाहरू देख्न पाइँदैन, तर गोर्खामा धेरै युवाहरू आफै स्वरोजगार बनेर पनि काम गरिराख्नु भएको छ। कोही निर्माण व्यवसायमा संलग्न हुनुहुन्छ, कोही होटल व्यवसायमा संलग्न हुनुहुन्छ, रेस्टुरेन्ट व्यवसायमा, उद्योग व्यापार, कृषि, पशुपालनमा पनि लाग्ने जुन एउटा प्रेरणा उहाँहरूलाई मिलेको छ, त्यसले उहाँहरूले काम गरिराख्नु भएको छ। तर त्यो पर्याप्त हो भन्ने मलाई लाग्दैन। धेरै जनशक्ति हामीसँग बाहिर नै छ अझै पनि। त्यो जनशक्तिलाई ल्याउनका लागि
ल्याउनको लागि चाहिँ के पहल गर्नु भएको छ तपाईँले? ती जनशक्ति छ नि हामीसित,
हो हामीले त्यसका लागि तिनवटा कुरालाई हामीले विशेष गरी फोकस,
ती जनशक्ति हजुर हाम्रो नेपालमा विकास निर्माणको काममा संलग्न गराउनको लागि तपाईँले त्यस्तो कुनै पहल योजना गर्नुभएको छ?
हजुर हो, हामीले अब यो विकास निर्माणसँगै संलग्न उहाँहरूलाई गराउनका लागि हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमसँग पनि त्यसलाई जोडेका छौँ एउटा। र अर्को चाहिँ हामीले हाम्रो नगरपालिकाबाट गरिने जुन कार्यक्रमहरू छन् त्यो बढीभन्दा बढी उपभोक्ता समितिहरूबाट नै गराउन सकियो भनेदेखि त्यो म्यान पावरलाई त्यहाँ पनि व्यवस्थापन गर्न सकिन्छ भन्ने मान्यता हामीले राखेर त्यो ढङ्गबाट पनि हामीले कार्य अगाडि बढाइराखेका छौँ। तर के रहेछ भनेदेखि अलिकति चाहिँ आफ्नो ठाउँमा त्यो प्रकृतिको कार्य गर्नका लागि चाहिँ हिचकिचाउने प्रवृत्ति चाहिँ अहिले अलिकति युवाहरूमा चाहिँ देखिएको अवस्था चाहिँ निश्चित रूपमा देखिन्छ।
हो, त्यसको लागि हामीले उत्प्रेरणा दिने खालका, काम गर्न मन लाग्ने खालका, त्यस्ता खालका नयाँ कार्यक्रमहरू पनि हामीले ल्याउन सक्छौँ नि त, नयाँ खालका संरचना खालका।
त्यही काम हो। त्यसका लागि हामीले अहिले पछिल्लो चरणमा चाहिँ हामीले उहाँहरूसँगै बसेर यो कामले कोही सानो हुँदैन, काम ठुलो सानो जेसुकै हुँदै गर्दाखेरि पनि आफ्नो श्रम र स्वाभिमान भिजेको कुरा गौरव गर्न लायक हुन्छ। त्यो ढङ्गबाट चाहिँ जान सक्नुपर्दछ। हामी आफै पनि इन्भल्भ हुनुपर्छ कतिपय ठाउँमा भनेर हामीले अगुवाहरू नै पनि इन्भल्भ हुने ढङ्गबाट, अगुवाहरूले नै पनि श्रम गरेर श्रमबाट केही प्राप्त गर्ने ढङ्गबाट चाहिँ हिँड्नुपर्छ भनेर केही ठाउँमा उदाहरणीय कार्य पनि हामीले त्यो सुरुवात गरेका छौँ, जो त्यो जेनेरेसनलाई चाहिँ आकर्षित गर्नका लागि पनि गरिराखेका छौँ र त्यसले पनि एउटा चाहिँ रोजगारीको अवसर छ।
तर कतिपय हामीले हेर्ने हो भने गोर्खा लगायत अन्य जिल्लाहरूमा हामीले हेर्ने हो भने कृषकहरूले पछिल्लो समय पेसा छोड्दै रहनु भएको हामीले देख्न सक्छौँ। किनभने कृषि पेसालाई अलिकति हेरको दृष्टिकोणले हेर्ने त्यो परम्परा पनि वृद्धि हुँदै गइरहेको छ, जसले गर्दाखेरि हामी सबलाई पनि कृषि खेतीपाती गर्न पनि अलिकति भनौँ न लाज लाग्ने खालका, अलिक काम गर्न मन नलाग्ने खालका यस्ता खालका कुराहरू पनि आइरहेका छन्। अब यसलाई चिर्नको लागि र समग्र किसानहरूलाई कृषिप्रति आकर्षित गर्नको लागि नयाँ प्याकेजहरू त्यस्तो कार्यक्रम केही ल्याउनु भएको छ तपाईँले?
अब दुई तिनवटा कुरा हो भन्ने मलाई लाग्छ त्यसमा। एउटा यहाँले भन्नुभएको कुरामा केही सत्यता छ। कृषिमा धेरै जति लगानी गर्यो लगानीको प्रतिफल पनि प्राप्त नहुने ढङ्गबाट रहेका कारणले गर्दाखेरि पनि कृषकहरूले त्यो पेसाप्रतिबाट अलिकति चाहिँ बाहिरिन खोजेको हो कि भन्ने एउटा आभास। र अर्को कुरा के हो भनेदेखि कृषि क्षेत्रमा काम गर्ने पर्याप्त जनशक्तिको अभावका कारणले गर्दाखेरि पनि दोस्रो कुरा हो भन्ने लाग्छ मलाई। र अर्को कुरा चाहिँ जो सँग जग्गा जमिनहरू प्रशस्त रूपमा छ र हिजो कृषियोग्य जमिनका रूपमा थियो, अहिले त्यो जग्गा जमिनहरू छोडेर उहाँहरू विस्थापित भएर बसाइसराई गरेर अन्यत्र गएको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि समस्या यो तीन थरी ढङ्गबाट समस्याहरू सृजित भएका छन्। अब धेरै समस्याहरू बिस्तारै
तर कतिपय किसानले जुन लगानी यहाँले अघि पनि भन्नुभएको थियो होइन, लगानी सँगसँगै जुन प्रतिफल नआउने एउटा कुरा छ, अरू कुरा बजार नपाउने के किसानहरूले, त्यो समस्या छ नि त।
होइन, दुईवटा त्यसमा एउटा कुरो के देखिएको छ भनेदेखि हामीले अध्ययन गऱ्यौँ यो बिचमा पनि कोभिडकै क्रममा पनि हामीले धेरै यो कृषि सँग सम्बन्धित साथीहरू सरकारवालासँग बसेर छलफल गऱ्यौँ र अध्ययन पनि गऱ्यौँ। गर्दै गर्दाखेरि के देखिन्छ भनेदेखि वास्तवमा कृषिबाट उपज भएका चिजहरू बिक्री नै नहुने भन्ने कुरा होइन, यसलाई व्यवस्थित गर्न मात्रै नसकिएको हो। हामीले उद्योग वाणिज्य सङ्घ, चेम्बर, यहाँको फलफुल तथा तरकारी विक्रेताहरूसँग एक ढङ्गबाट नेगोसिएसन राख्न सकियो भनेदेखि त्यो चिज यहीँ व्यवस्थापन गर्न सकिन्छ। हामीले 3 महिना बाहिरबाट हामीले तरकारी यहाँ आयात हुन दिएनौँ, हामीले यहीँको तरकारीलाई व्यवस्थापन
जस्तो कि मेयर साहब, हामीले हाम्रा पुर्खाहरूले जस्तो कृषिमा आत्मनिर्भर हुनुहुन्थ्यो, उहाँहरूले निर्यात गर्नुहुन्थ्यो, तर अहिले हामीले आयात गर्नुपर्ने अवस्था आएको छ, परनिर्भर भएर बाँच्नुपर्ने अवस्था आएको छ।
हो।
यो त सोच्नुपर्ने समय आयो नि होइन त?
होइन, एउटा कुरो हामीले के हेऱ्यौँ भने 3 महिना हामीले त्यो हेर्दै गर्दाखेरि, मैले उदाहरण हजुरलाई दिन खोजेको हो, 3 महिना हामीले हेर्दै गर्दाखेरि त्यो लकडाउनको अवधिको 3 महिनाको लागि हेर्दै गर्दाखेरि हामीले यहाँ गोर्खा बजारले चाहिँ त्यसलाई धान्न नसकेर, त्यसलाई खपत गर्न नसकेर त्यसको मार्केट हामीले बाहिर चाहिँ काठमाडौँसम्म, पोखरासम्म, अब तनहुँसम्म पनि हामीले खोजिदिएको अवस्था छ तात्कालीन अवस्थामा, र उहाँहरूले त्यहाँ सप्लाई गर्नु दिनुभएको छ। तर के हुँदो रहेछ भनेदेखि अलिकति ठुलो मात्रामा उत्पादन नगरेका कारणले गर्दाखेरि, ठुलो मात्रामा उत्पादन नभएका कारणले रेगुलर चाहिँ त्यो बाहिरबाट चाहिँ व्यवसायीहरू आएर लैजानलाई चाहिँ अलिकति समस्या चाहिँ पर्दो रहेछ। अब त्यसलाई पनि हामीले मध्यनजर गरेर उहाँहरूलाई के भनेका छौँ भने सामूहिक रूपबाट तपाईँहरूले यो के अरे तरकारी खेतीलाई अथवा कृषि खेतीलाई चाहिँ अलिकति सामूहिक ढङ्गबाट लैजानुहोस्, जसका कारणले गर्दाखेरि सहकारीसँग पनि आबद्ध हुने र त्यसको तपाईँहरूले उत्पादन गरेका चिजवस्तुहरूको जिम्मेवारी चाहिँ स्थानीय पालिकाले लिइदिने। त्यो भन्ने नाउँमा सम्पूर्ण जिम्मेवारी होइन, उहाँहरूको बिक्री गरेर स्थानीय रूपमा बिक्री हुन नसकेका चिजवस्तुहरूलाई बजार देखाइदिने, बजार खोजिदिने र खेर नै जान लाग्यो भनेदेखि इन्सेन्टिभ केही पालिकाले चाहिँ प्रदान उहाँहरूलाई गर्ने, त्यो ढङ्गबाट चाहिँ हामी कार्य गर्छौँ भनेर उहाँहरूलाई त्यतातर्फ आकर्षित गराउनका लागि हामीले कार्य अगाडि बढाए।
किसान लक्षित कृषि कार्यक्रमहरू के के ल्याउँदै हुनुहुन्छ, कि ल्याइसक्नु भयो?
होइन, अब हामीले एउटा कुरा चाहिँ के गरिराखेका छौँ भने रासायनिक मलको ढुवानीमा हामीले ढुवानी चाहिँ सम्पूर्ण नगरपालिकाले गरिदिने भनेका छौँ। अहिले त यो वर्ष धेरै रासायनिक मल प्राप्त पनि गर्न सकिएन, जति किसानले प्राप्त गर्न सक्नु पर्थ्यो बेलामा त्यो नेगोसिएसन माथिल्लो तहबाट हुन नसक्दाखेरि समस्या आइपर्यो। र प्राङ्गारिक मलमा पनि हामीले भारी मात्रामा चाहिँ गोर्खा नगरपालिकाले चाहिँ 75% चाहिँ गोर्खा नगरपालिकाले अनुदान दिने, प्राङ्गारिक मलतर्फ अलिकति आकर्षित गराउनका लागि ढङ्गबाट अगाडि बढाउने भनेर पनि हामीले ल्याएका छौँ।
हजुर।
सँगसँगै बिउ बिजन अनुदानको कार्यक्रम पनि हामीले ल्याएका छौँ। त्यस्तै गरी चाहिँ यो आधुनिक औजारहरूको प्रयोगबाट जो चाहिँ म्यान पावरको अभावलाई परिपूर्ति गर्न सकिन्छ ती कुराहरूलाई पनि व्यवस्थित गर्नका लागि निश्चित प्रतिशत अनुदानमा उहाँहरूलाई त्यो प्रकारको व्यवस्थापन पनि गर्ने, तरकारीहरू पाल्नेहरूलाई टनेलहरूको व्यवस्थापन गर्ने, प्राविधिक ज्ञानहरू नगरपालिकाले उपलब्ध गराउने, जस्तै घोडा पालनदेखि लिएर अन्य कुराहरूमा त्यो प्रकारको कार्य चाहिँ हामीले गरेका छौँ। जस्तै धान, मकै लगायतका बिउ बिजनहरू अलिकति ठुलो भोल्युममा चाहिँ कृषकहरूलाई चाहिन्छ, त्यो बेलामा व्यवस्थापन गरेर त्यसलाई 50% अनुदानमा चाहिँ कृषकलाई उपलब्ध गराउने गरी हामीले यी कार्यहरू पनि अगाडि बढाइसकेका छौँ। र कृषकहरूको लागि सिँचाइ पाइपहरू उपलब्ध गराउने कुरा, के अरे साना सिँचाइहरू सञ्चालन गर्ने कुरा, कसैले पनि सिँचाइका अभावले गर्दै गर्दाखेरि मेरो चाहिँ खेत बारी बाँझै रह्यो भन्न नपर्ने परिवेश सिर्जना गर्ने कुरालाई पनि हामीले प्रथम प्राथमिकताका साथ कार्य अगाडि बढाएका।
अहिले हरेक ठाउँमा बजारमा भनौँ न कृत्रिम अभाव भइरहेको अवस्था छ, गोर्खामा के छ?
होइन, गोर्खामा त्यस्तो खाले कृत्रिम अभाव भएको अवस्था छैन अहिले। अब यो मैले यहाँलाई उदाहरणका रूपमा भन्छु, अहिले हाम्रो यहाँको गोलभेडाहरू निस्किसकेको अवस्था छैन, त्यस कारणले गोलभेडाको मूल्य अलिकति अत्याधिक नै छ, बाहिरबाट ल्याउनु पर्ने। प्याजको मूल्य यहाँ उत्पादन हुँदैन, बाहिरबाट ल्याउनुपर्छ यो सिजनमा, त्यसको मूल्य अलिकति अत्याधिक छ। त्यो देशव्यापी एउटा समस्याको रूपमा रहेको कुरा हो। तर अन्य खाद्य वस्तु र अन्य चिजवस्तुहरूमा चाहिँ त्यति के अरे मूल्य वृद्धि भएको अवस्था छैन। हामीले चैत्र 11 गतेदेखि लकडाउन सुरु भएदेखि नै निरन्तर रूपमा चाहिँ स्थानीय प्रशासनसँग मिलेर सहकार्य गरेर जुन ढङ्गबाट चाहिँ अनुगमनलाई तीव्रता दिएका छौँ, यहाँको गोर्खा उद्योग वाणिज्य सङ्घ र चेम्बरसँग, तरकारी विक्रेताहरूसँग, मसला विक्रेताहरूसँग उहाँहरूलाई पनि राखेर हामीले छलफल गरेका छौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूले अहिले चाडबाड नछिर्किँदै गर्दाखेरि र यो थ्रु यो क्राइसिसको बेलामा पनि उहाँहरूले वृद्धि गरेर बेच्न पाउनु भएको छैन। हामीले निरन्तर अनुगमनलाई गरिराखेका छौँ।
भनेपछि अहिले नगरभित्र कुनै पनि त्यस्तो समस्या छैन, नगरवासीमा पनि कुनै त्यस्तो समस्याहरू छैन,
कृत्रिम अभाव र कालोबजारीको समस्या चाहिँ अहिले देखिएको अवस्था।
अन्य समस्याहरू छ कि छैन?
अन्य समस्याहरूका हकमा त अब अहिले अब यो कोभिडले केही समस्याहरू क्रिएट गरिदिएको छ होइन। अब मान्छेको चाहिँ के अरे कमाउने आधारहरू केही गुमेका छन्,
आय स्रोतहरू गुमेका छन्। हजुर,
आय स्रोतहरू गुमेका छन्, व्यवसायहरूमा समस्या परेको छ, यातायात व्यवसायीहरूमा त्यही ढङ्गको उहाँहरूको पीडा छ, होटल व्यवसायीहरूमा त्यही ढङ्गको पीडा छ, रेस्टुरेन्ट व्यवसायीहरूमा त्यही ढङ्गको पीडा छ, ब्युटिसियनहरूमा त्यही ढङ्गको पीडा छ। सबैका आफ्ना पीडा त निश्चित रूपमा छन् नै, तर पनि त्यो
यो पीडालाई तपाईँले कसरी सम्बोधन गर्दै हुनुहुन्छ त मेयर साहब? अब त अभ्यास त गर्नु पर्यो।
हामीले चाहिँ नगर क्षेत्रभित्र हामीले उद्योग वाणिज्य चेम्बरसँग बसेर पनि हामीले 77-78मा चाहिँ उहाँहरूले तिर्नुपर्ने करमा हामीले भारी मात्रामा छुट हामीले दिएका छौँ र हामीले घर भाडामा बस्नुभएकाहरूलाई पनि घर भाडा छुट जुन बेलामा चाहिँ उहाँहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न सक्नु भएन त्यसमा पूर्ण रूपमा दिन सक्नुहुन्छ, पूर्ण रूपमा नभएदेखि पनि केही पर्सेन्ट तपाईँहरूले छुट दिनुपर्छ भनेर हामीले व्यक्तिगत इन्डिभिजुअल्ली पनि आग्रह गरेका छौँ, संस्थागत रूपमा पनि आग्रह गरेका छौँ। केही छुटहरू पनि यहाँ दिइराख्नु भएको अवस्था छ र चाहिँ उहाँहरूको व्यवसायलाई सुरक्षित बनाएर चलाउनका लागि बिचमा पनि हामीले एउटा प्रयत्न गरेका छौँ र अहिले पनि गरिराखेका छौँ भन्ने नै लाग्छ।
अब कुरा गरौँ यो गोरखा दरबार, गोरखनाथ मन्दिर र कालिका मन्दिरको अवस्था के कस्तो छ?
अब गोर्खा दरबार, गोर्खा कालिका र गोरखनाथ हाम्रो यहाँको एउटा धार्मिक, सांस्कृतिक, पर्यटकीय हिसाबले र धेरै भक्तजनहरू आउने हिसाबले त्यो एउटा हाम्रो गोर्खाको महत्त्व त्यसमा छ। हिजो पृथ्वीनारायण शाहको पालादेखि जुन प्रकारको ऐतिहासिकता र गोरखनाथ प्रकट भएको ठाउँ जो हाम्रो गोरखनाथ गुफा छ त्यसको एउटा ऐतिहासिकता, एउटा धार्मिक महत्त्व छुट्टै प्रकृतिको छ। तर 2072 सालको भूकम्पले यहाँ केही असरहरू गरेका छन्, संरचनाहरू भत्किएका छन्। ती संरचनाहरू भत्किएर पुनर्निर्माण भइसक्नुपर्ने अवस्था थियो, त्यो पुनर्निर्माण हुन सकेका छैन। म यहाँको मिडिया मार्फत पनि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारवाला पर्यटन मन्त्रालय, सरकारवाला के अरे पुरातत्व विभाग र जो ठेकदार निर्माण व्यवसायी कम्पनी छ उहाँहरूले छिटोभन्दा छिटो त्यो कामलाई तीव्रता दिएर छिटोभन्दा छिटो टुङ्गाइदिनुपर्छ। यहाँको मिडियाले पनि यो कुरालाई उजागर गर्ने मौका मलाई दिनुभएको छ। म यो मिडिया मार्फत हार्दिकतापूर्वक आग्रह सबै पक्षलाई म गर्न चाहन्छु, यो धार्मिक ऐतिहासिक हिसाबले जुन महत्त्व राख्ने गोर्खा दरबारको पुनर्निर्माण एकदमै धीमा गतिमा भएको छ, त्यसले गोर्खाको पर्यटन व्यवसायलाई पनि असर गरेको छ। निश्चित रूपमा भोलि के हेर्न आउने मान्छे भन्दै गर्दाखेरि भग्नावशेष हेर्न आउने त्यो प्रकारको परिस्थिति सिर्जना भएको छ र म्याद थप गरिएको छ मङ्सिर मसान्तसम्म भन्ने छ। तर मलाई लाग्छ मङ्सिर मसान्तसम्ममा त्यो भ्याउने अवस्थामा छैन र छिटोभन्दा छिटो गर्ने गरी अरू अझ 1-2 महिना म्याद थपेर भए पनि छिटो टुङ्ग्याउने गरी चाहिँ कार्य अगाडि बढाउनुपर्छ। हामीले बारम्बार त्यो ढङ्गबाट प्रेसर बिल्डअप गरिराखेका छौँ। त्यो ढङ्गबाट मन्त्रीज्यूलाई पनि, त्यो ढङ्गबाट चाहिँ विभागमा पनि हामीले त्यही ढङ्गबाट गरिराखेका छौँ। तर एउटा कुरा के हो भने स्थानीय स्तरमा
कस्तो प्रतिक्रिया पाउनु भएको छ, के भन्नु भएको छ उहाँहरूले?
उहाँहरूले हामी यसलाई पूर्णता दिन्छौँ, यदि त्यो ठेकदार कम्पनीले काम गरेन भने हामी कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। तर कारवाहीले मात्रै समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्दैन। त्यसलाई चाहिँ छिटोभन्दा छिटो पूर्णता दिनका लागि सबै पक्ष जिम्मेवार बनेर लाग्नुपर्छ र त्यसको अपनत्व एउटा कुरा के हो भनेदेखि स्थानीय सरकारलाई दिन सकियो भनेदेखि मात्र त्यसको संरक्षण, सम्वर्धन र व्यवस्थापनको पाटोलाई सबै ढङ्गबाट अगाडि बढाउन सकिन्छ। तर त्यो उहाँहरूले गर्न चाहिरहनु भएको अवस्था छैन।
भने कन्जुसाई गरिरहनु भएको छ, स्थानीय सरकारलाई दिनुपर्ने अधिकार कटौती गरिरहनु भएको छ।
हो, हो, हिजो गोर्खा सङ्ग्रहालय र गोर्खा दरबारको चाहिँ यहाँको व्यवस्थापन, पूजा व्यवस्थापनका लागि चाहिँ गोर्खा नगरपालिकालाई चिठी लेखेर आयो। स्वर्गीय रविन्द्र अधिकारी पर्यटन मन्त्री हुनुहुन्थ्यो। म आफैले उहाँलाई आग्रह गरेँ, उहाँले पठाउनु भएको त्यो चिठी मन्त्री स्तरीय निर्णय गरेर, तर त्यसको एक महिना नबित्दै, उहाँ बितेको एक महिना नबित्दै त्यो अधिकार पनि खोसियो पछि। तर त्यो के हो भनेदेखि स्थानीय सरकारलाई दियो भनेदेखि के किन पहाडै खस्ने, स्थानीय सरकारले नै सम्पूर्ण आफ्ना कार्यालयहरू नै त्यही दरबारमा लगेर चलाउने झैँ ढङ्गबाट जुन प्रकारको सोचाइ बनेको छ त्यो गलत छ। र स्थानीय सरकार सहयोगी बन्न चाहेको हो,
भने राजनीतिक कारण राजनीति हाबी भयो जस्तो देखियो होइन त यहाँ?
त्यसमा पनि राजनीति हाबी भएको छ निश्चित रूपमा हो राजनीति।
तपाईँले यो 3 वर्षमा काम गर्ने सिलसिलामा कोही त्यस्तो पार्टी होस् अथवा राजनीतिक दलका नेताहरू भनौँ न बाधक बनेर आए कि आएनन्?
होइन, अब हिजो निर्वाचन हुँदै गर्दाखेरि हामी विभिन्न पार्टीबाट चुनाव लड्यौँ, आफ्नो पार्टीका एजेन्डाहरू हामीले जनताका बिचमा प्रस्तुत गऱ्यौँ। गरिसके पछाडि मलाई लाग्छ त्यो जो आउँदै गर्दाखेरि पनि त्यसले पुरा गर्ने एजेन्डा भनेको हाम्रो सामूहिक एजेन्डा नै हो। मैले उठाएका एजेन्डाहरू र अरू पार्टीका साथीहरूले उठाउनु भएका एजेन्डाहरूमा कुनै त्यस्तो भिन्नता थियो भन्ने मलाई लाग्दैन। त्यसकारण मैले सुरुवातमै अब जस्तै म नेपाली काङ्ग्रेसबाट मैले चुनाव जितेँ यहाँ गोर्खा नगरपालिकामा, 6जना साथीहरूले वडा अध्यक्षमा नेकपाबाट चुनाव जित्नु भएको छ, 8जनाले नेपाली काङ्ग्रेसबाट जित्नु भएको छ, बहुमत कङ्ग्रेसको छ। तर हामीले कहिले पनि कङ्ग्रेसले बहुमत ल्याएको छ भन्ने आडमा, बहुमतका आडमा निर्णय गरेर अगाडि बढ्ने परिपाटीको विकास गरेनौँ। हामीले चाहिँ के हो भनेदेखि हामी निर्वाचित हुनुभन्दा अगाडि पार्टीको एउटा कार्यकर्ताको हैसियतले हामी प्रस्तुत हुन्थ्यौँ भनेदेखि निर्वाचित भइसके पछाडि सबै जनता भोट हाल्ने नहाल्ने सबै जनताको असली अभिभावक बन्नुपर्छ भन्ने मान्यता हामीले विकास गऱ्यौँ। र त्यो विकास गरिसके पछाडि हामीले बसेर सहकार्य गर्ने जुन एउटा वातावरणको तयारी गऱ्यौँ। आज 3 वर्ष कटेर यति टाइम आइसक्दाको अवस्थामा पनि हामीले कुनै पनि बैठकमा मनोमालिन्यता गरेर बहुमत र अल्पमतका नाउँमा हामीले निर्णय गरेका छैनौँ। नगरसभामा कुनै पनि त्यो प्रकारको
अब 2 वर्षमा के काम गर्नुहुन्छ मेयर साहब तपाईँले? तपाईँको नयाँ योजना के के छ त नगरलाई उत्कृष्ट नगर बनाउनको लागि?
गर्ने हजुर, उत्कृष्ट नगर बनाउनका लागि योजनाहरू थिए केही, तर त्यो गर्न सकिन्छ कि सकिँदैन भन्ने दुविधामा हामी छौँ। हामीले यहाँ एउटा पर्यटकीय,
किन यस्तो उनीहरूको वातावरण कसरी सिर्जना भयो, कसले सिर्जना गर्यो?
अनि त्यसको सिर्जना त अब यस्तो छ, दुईटा कुरा हो, स्रोत साधन र समय सबैभन्दा बलवान हो। र अहिले हामी हाम्रा स्रोत साधन
स्थानीयभित्र स्रोत साधन पर्याप्त मात्रामा छैन र?
छैन। अहिले के छ भनेदेखि हाम्रो आन्तरिक आय हामीसँग अलिकति न्यून छ। हामी हाम्रो आन्तरिक आयले हाम्रो कार्यालयको आन्तरिक व्यवस्थापन गर्नका लागि मात्र त्यो ठिक्क हुन जान्छ। र चाहिँ हामीले मुख्य भर पर्ने भनेको सङ्घीय सरकारबाट दिने अनुदान नै हो। त्यो सङ्घीय सरकारबाट दिने अनुदान केही बढ्ला, केही राम्रो होला, ढङ्गबाट आउला भन्ने हामीले सोचेका थियौँ, तर त्यो सोचाइ हाम्रो पुरा हुन सकेन। हिजो दिएका भन्दा पनि केही घटेर आएका छन् रकमहरू। सशर्त अनुदानका नाउँमा धेरैवटा चाहिँ शीर्षक राखेर पठाइएको छ, जुन युजलेस खालका कार्यक्रमहरू पनि त्यहाँ राखेर पठाइएको छ सशर्त अनुदानका रूपमा। र हामीले प्राथमिकरण निर्धारण गरेर गर्नुपर्ने कार्यक्रममा पैसा हामीले स्रोत सुनिश्चितता गर्न सकेको अवस्था छैन। ठुला ठुला कार्यक्रम के अरे योजनाहरू चलाउनका लागि, ठुला ठुला कार्यक्रमहरू गर्नका लागि हामीसँग त्यो प्रकारको पर्याप्त बजेट छैन। त्यसका लागि प्रदेश केन्द्र सरकार सहयोगी स्थानीय सरकारको बन्नुपर्छ भन्ने हाम्रो सुरुवातदेखिको मान्यता हो। त्यो कुरालाई उहाँहरूले त्यो ढङ्गबाट लिन चाहिरहनु भएको अवस्था छैन। हिजोको केन्द्रीयतावादी मानसिकताबाट हामी सङ्घीयतामा प्रवेश गरिसकेर त्यही सङ्घीयताका नाउँमा चुनाव जितेर जनप्रतिनिधि बन्दै गर्दाखेरि पनि हाम्रा लिडरहरू, केन्द्र र प्रदेशमा रहेका लिडरहरूले त्यो भावना अभिव्यक्त गर्न सकेको अवस्था छैन। त्यो मानसिकताबाट उन्मुक्त हुनुभएको अवस्था छैन। त्यो उहाँहरू लडाइँ लडेर एउटा राजनीतिक जित हासिल गर्नुभयो र त्यसलाई कार्यान्वयन गर्ने सवालमा उहाँहरू नै अहिले चाहिँ हिचकिचाइरहनु भएको अवस्था छ। त्यस कारणले यो कुराले हामीलाई टाढा पुर्याउँदैन, यो कुराले स्थानीय सरकारलाई मजबुत बनाउँदैन। स्थानीय सरकार जहिलेसम्म मजबुत बन्न सक्दैन त्यो बेलासम्म नेपालको सङ्घीयता मजबुत बन्न सक्दैन। त्यो यदि कसैले दिवास्वप्न देखेको छ भने गलत कुरा हो। र त्यसका लागि स्थानीय सरकारले उठान गरेका कार्यक्रमहरूलाई, कार्यहरूलाई पूर्णता दिनका लागि सहयोग गर्ने आवश्यकता हो, तर त्यो आवश्यकतालाई परिपूर्ति गर्ने ढङ्गबाट गएको छैन। र हामी सीमित साधन स्रोतले ती व्यवस्थापन गर्ने क्रममा अहिले कोभिडले जुन ढङ्गबाट हामीलाई गाँजेको छ, कोभिडका तर्फबाट पनि त्यसमा धेरै पैसाहरू हामीले खर्च गर्नुपर्ने परिवेशहरू सिर्जना भएका छन्। हाम्रा म्यानपावर र जनशक्तिहरूलाई त्यतातर्फ पनि चाहिँ बढी केन्द्रित गराउनु पर्ने अवस्था सिर्जना भएको छ। यसले निश्चित रूपमा हामीले जुन सोचका साथ कार्य अगाडि गर्छु भन्ने लक्ष्य राखेका थियौँ त्यो सोच पुरा हुन सक्ने अवस्था अलिकति न्यून भन्दै गएको छ।
आफ्नो नगरवासीलाई के भन्न चाहनुहुन्छ?
म आदरणीय नगरवासीहरूलाई अब यो कोभिडको जुन एउटा सङ्क्रमण फैलदो घट्दो र भोलि अत्याधिक रूपमा पनि बढ्न सक्ने अवस्था विज्ञहरूले देखाइराखेको अवस्थामा हाम्रो थोरै पनि असावधानीले हामी त्यो सङ्क्रमण अगाडि बढ्न सक्छ। हामीले जिम्मेवार भएर स्वास्थ्य सावधानी अपनाएर भौतिक दूरी कायम गरेर आफ्ना काम कारबाहीहरूलाई पनि अगाडि बढाउने कार्यमा अगाडि बढाउँ। अहिले सार्वजनिक सेवाहरू सबै खुलेका छन्। सार्वजनिक सेवा लिँदा दिँदा पनि यही प्रकारको व्यवस्थापन गरेर अगाडि बढ्ने, हामी एउटा विद्यालयहरू सञ्चालन गर्ने एउटा प्रक्रियामा अगाडि बढेका छौँ। तर त्यसमा पनि निश्चित हाम्रा क्राइटेरियाहरू छन्। यद्यपि ती क्राइटेरियाहरूका बिचबाट पनि भोलि त्यो सङ्क्रमण फैलिन गयो भनेदेखि त्यसले भयावह स्वरूप सिर्जना गर्छ। त्यो कुरालाई पनि अभिभावकहरू पनि जिम्मेवार बनेर, सिङ्गो नगरवासी जिम्मेवार बनेर, हामी सबै स्टेक होल्डरहरू जिम्मेवार बनेर अगाडि बढ्ने एउटा प्रयत्न गरौँ। र गोर्खा नगरपालिकाले अगाडि बढाएका अभियानहरूमा 3 वर्ष यहाँहरूले जुन प्रकारले सहयोग गर्नुभएको छ, आगामी 2 वर्ष पनि सम्पूर्ण ढङ्गबाट सकारात्मक कार्यलाई सहयोग गर्दै नकारात्मक कार्यका प्रति औँला उठाउँदै र प्रश्न चिन्ह खडा गर्दै अगाडि बढ्नुहुनेछ भन्ने आशा र विश्वासका साथ यहाँहरूको सहकार्य, सद्भाव र मायाका साथ नै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सबैलाई यही आग्रह गर्न।
हस् मेयर साहब, कुराकानीको लागि धेरै धेरै धन्यवाद। हामी अहिले छुट्टिन्छौँ।
हजुर धन्यवाद। मलाई मेरा कुराहरू तपाईँको टेलिभिजन मार्फत राख्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, आज हामीसँग कार्यक्रम स्थानीय सरकारमा हुनुहुन्थ्यो गोरखा नगरपालिकाका मेयर राजन राज पन्त। उहाँसँग यति बेला गोरखा नगरपालिका के गर्दैछ भने यस विषयमा कुराकानी गरेका थियौँ। कार्यक्रमबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।